राष्ट्रिय योजना आयोगले 15औं योजना समृद्धि र सुखको सिर्जना गर्ने आधार योजनाको रूपमा लिएको छ। 9.5% आर्थिक वृद्धिदर पुर्याउने लक्ष्यसहित आयोगले 2076-77बाट 5 वर्षभित्र मुलुकमा समृद्धि र सुखको सिर्जना, 15 वर्षभित्र समृद्धि र सुखको तीव्रता र 25 वर्षभित्र समृद्धि र सुखको दिगोपन सहितको समृद्ध नेपाल सुखी नेपालीको मार्गचित्र तयार पारेको छ।
र समृद्धिको गन्तव्यतर्फ उच्च समतामूलक राष्ट्रिय आय अन्तर्गत उच्च आय स्तर भएको मुलुकमा आय हुने, त्यस पछाडि गएर गरिबीको अन्त्य गर्ने र तल्लो 40% जनसङ्ख्याको हिस्सा राष्ट्रिय आम्दानीमा हुने विषय चाहिँ यसको सूचक रहेको छ।
यता प्रदेश योजना आयोगले 9% आर्थिक वृद्धिदर गर्ने र त्यसका लागि 11 खर्ब 98 अर्ब लगानी हुने प्रारम्भिक रूपमा प्रक्षेपण गरेको छ। कृषि, उद्योग र सेवा क्षेत्रलाई आयोगले वर्गीकरण गरी लगानीको प्रक्षेपण गरेको हो।
अन्तिम वर्षमा डबल डिजिटमा प्रादेशिक ग्रोथ, प्रादेशिक जिडिपीको ग्रोथ पुग्छ भन्ने हिसाबले सोचेका छौँ अन्तिम 2 वर्षमा। तर सुरुमा किनभने हाम्रो आधार साँघुरो नै छ, त्यसले गर्दाखेरि औसतमा गएर 9.5% हुन सक्ला भन्ने छ। हामी अन्तर्क्रियामा जाँदाखेरि 8% राखेका थियौँ, त्यो रियलिस्टिक हुन्छ कि भन्ने हिसाबले।
प्रदेशको विकासका लागि कृषि, उद्योग र पर्यटनलाई योजना आयोगले सम्भावनाको रूपमा लिएको छ। 3 तहका सरकारको समन्वयन र सहकार्य, आवश्यक वित्तीय स्रोत व्यवस्थापन योजनाको प्रमुख कार्यान्वयन मुख्य चुनौतीको रूपमा लिइएको छ।
स्थानीय सरकार जति प्रभावकारी हुन्छ, अर्थतन्त्र त्यति वितरण हुन्छ। जति केन्द्र सरकार सक्रिय हुन्छ, स्थानीय कमजोर हुन्छ, अर्थतन्त्र सीमित व्यक्तिका हातमा जान्छ। यो दुनियाँको अनुभव। त्यस अर्थमा हामी स्थानीय सरकारलाई कति सबल र सक्षम बनाउन सक्छौँ, यो 15 योजना।
आयोगले आर्थिक वर्ष 2080-81सम्म कुल गार्हस्थ्य उत्पादनतर्फ कृषिबाट 29.9, उद्योगबाट 20.7 र सेवाबाट 57.4% योगदान हुने प्रारम्भिक प्रक्षेपण समेत गरेको छ। विकास पराजुली, रूपन्देही।